उहाँको बडा दिनको अनि बडा कामहरूको जति उहाँले गर्नुभएको छ हाम्रो निम्ति, त्यसको लागि हामी उहाँलाई धन्यवाद चढाउँछौँ। सबैभन्दा ठुलो काम हाम्रो निम्ति गर्नुभएको छ उहाँले। हामी ती कुराहरूलाई सम्झँदछौँ र परमेश्वरलाई आराधना अनि महिमा अनि धन्यवादको भेटहरू हामी चढाउँदछौँ। साङ्लाहरू चाहिँ साँच्चै परमेश्वरले तोड्नुभएको छ। ओ, जो कुराले चाहिँ हामीलाई परमेश्वरको नजिकताबाट हामीलाई टाढा गराउँथ्यो, ती सबै साङ्लाहरू चाहिँ परमेश्वरले तोड्नुभएको छ। आज साँच्चै हामी फुक्का भएका छौँ। आज हामी स्वतन्त्र भएका छौँ येशूको त्यो शुद्ध रगतले। येशूको त्यो शुद्ध रगत जो क्रुसमा उहाँले हाम्रो निम्ति त्यो क्रुसको मृत्युलाई आफ्नो शरीरमा अनि आफूमा त्यो लिनुभयो उहाँले। साँच्चै आज हामी फुक्का भएका छौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
येशूको पछि म हिँड्न लागेँ।
प्रभु चाहिँ हामीलाई नयाँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। जसरी निकोदेमसले जब सोध्यो कि हामी आमाको गर्भमा फेरि जान सक्छौँ र के हामी पुनर्जन्म कसरी पाउन सक्छौँ? साँच्चै आज हामी ऊ जस्तो छैनौँ, तर परमेश्वरको नयाँ जन्मलाई हामीले चाखेका छौँ। आज परमेश्वरको नयाँ जन्मलाई चाहिँ हामीले थाहा पाएका छौँ। साँच्चै परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले आज चाल पाएर पनि परमेश्वरमा हामीले आफ्नो हृदयलाई खुम्चाइराख्यौँ भने त्योभन्दा नराम्रो के हुन सक्छ र? साँच्चै जब हामीले येशू ख्रीष्ट बाटोमा यात्रा गर्दै गर्दाखेरि त्यो अन्जिरको बोटलाई देख्नुभयो, त्यहाँ केही फल नफलेको देख्दा परमेश्वरले त्यसलाई श्राप दिनुभएको छ। अनि त्यो त्यही किनकि परमेश्वरले चाहिँ ती सबैमाथि अधिकार उहाँकै छ। जब हामी येशू ख्रीष्टलाई देख्छौँ, उहाँले पानीमाथि अधिकार गर्नुभयो, सारा सृष्टिमाथि अधिकार गर्नुभयो, सृष्टिलाई हराउनुभयो अनि शैतानलाई हराउनुभयो। जब उहाँलाई उजाड स्थानमा परीक्षा गर्दाखेरि शैतानलाई चाहिँ परमेश्वरले हराउनु भएको छ र हाम्रो विरुद्ध खडा हुने शैतान चाहिँ आज हारेको छ येशूको नाउँमा। आमेन। साँच्चै हामीले चाहिँ त्यो जीवन चाहिँ जुन चाहिँ विश्वासद्वारा जिउने जीवन छ, जुन चाहिँ परमेश्वरमा हाम्रो विश्वास अढाएर जिउने जीवन छ, त्यो जीवनलाई चाहिँ हामीले कायम राख्नुपर्छ। त्यो जीवनलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। त्यो विश्वासलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। हाम्रो परमेश्वरप्रतिको आदरलाई अनि परमेश्वरप्रतिको अनि हाम्रो विश्वासलाई, परमेश्वरप्रतिको हाम्रो ढल्कावलाई, हाम्रो आनन्दलाई अनि हाम्रो शान्तिलाई, हाम्रो आरामलाई चाहिँ हामीले कायम राख्नु पर्दछ। किनकि हाम्रो साँचो आराम चाहिँ परमेश्वरमा नै छ। हाम्रो साँचो शान्ति चाहिँ परमेश्वरमा नै छ। हाम्रो हरेक कुरा जुन हामी परिस्थिति भएर जानु परे तापनि परमेश्वरको अनुग्रह, परमेश्वरको शान्ति चाहिँ हाम्रो जीवनमा सधैँ रहन्छ। अनि हामी परमेश्वरमा आनन्द गर्दछौँ। किनकि वचनमा लेखिएको छ, घमण्ड गर्नेले चाहिँ यही कुरामा घमण्ड गरोस् कि उसले परमेश्वरलाई चिनेको छ। आमेन। हामी परमेश्वरमा घमण्ड गर्दछौँ, हामी परमेश्वरमा नै आनन्द मनाउँदछौँ र हामी परमेश्वरमा नै हाम्रो हरेक कुरालाई हामी ढल्काउँदछौँ। हाम्रो शरीरलाई, हाम्रो आत्मालाई हामी शान्तिमा, विश्राममा परमेश्वरतिर लाँदछौँ। परमप्रभु हाम्रो साँचो विश्राम हुनुहुन्छ। हाम्रो हरेक परिस्थिति भएर हामी जानु परे तापनि परमेश्वर चाहिँ हाम्रो विश्राम हुनुहुन्छ। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँको लौरो र तपाईँको लाठीले मलाई सान्त्वना दिँदछ। परमेश्वरको वचनले चाहिँ हामीलाई सान्त्वना दिँदछ। ओ परमेश्वर, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँ हाम्रो असल पिता हुनुहुन्छ, जसले हामीलाई हरियो खर्कमा डोर्याउनुहुन्छ, शान्त पानीको छेउ डोर्याउनुहुँदछ। प्रभु, साँच्चै हाम्रो शिरलाई तेलले अभिषेक गर्नुहुने परमेश्वर, हामीलाई कुनै प्रकारको कुराहरूमा अल्झनाबाट जोगाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँमा नै अडिँदछौँ, हाम्रो विश्वास तपाईँमा नै राख्दछौँ, हामी तपाईँमा नै ढल्कँदछौँ, हामी पूर्ण रूपमा तपाईँमा नै हाम्रो जीवनलाई समर्पण गर्दछौँ। प्रभु, तपाईँमा नै समर्पण गर्दछौँ। प्रभु परमेश्वर, हामी तपाईँमा हाम्रो जीवनलाई, प्राण, आत्मा, शरीरको गोठालोलाई हाम्रो जीवन अनि प्राण, आत्मा, शरीर हामी समर्पण गर्दछौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। ओ
तिमी जस्तो कोही छैन, हे येशू। प्रेमीको प्रेमभन्दा मिठो छ तिम्रो प्रेम।
छ, मिठो छ। तिमी जस्तो अरू कोही छैन। येशू, प्रेमीको प्रेमभन्दा मिठो छ तिम्रो प्रेम। तिम्रो उपस्थिति सुवासना छ, मिठो छ। मलाई ताजा बना तिम्रो उपस्थितिको सुवासनाले। मलाई धोई पखाल तिम्रो सिंहासनको पानीले। म त बाँचेको छु तिम्रो म त बाँचेको छु तिम्रो।
साँच्चै तपाईँको सुवासनाले हामीलाई भर्नुहोस्। तपाईँको पवित्र आत्माले भर्नुहोस् हामीलाई। अझै बढ्ता गरिकन भर्नुहोस्, अझै बढ्ता गरिकन परमेश्वर तपाईँको पवित्र आत्मा र तपाईँको हामी इच्छा गर्दछौँ प्रभु येशू। तपाईँ त्रिएक परमेश्वरमा हामी हाम्रो भरोसा राख्दछौँ। तपाईँ परमप्रभु परमेश्वरमा नै हामी आफ्नो आँखाहरू, आफ्नो हातहरू हामी उठाउँदछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई भर्नुहोस्, अझ भर्नुहोस् प्रभु, अझ भर्नुहोस् प्रभु, अझ बढ्ता गरिकन भर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको पवित्र आत्मा चाहिँ हामीमा भरिएर पोख्नलाई प्रभु तपाईँले हामीलाई अझ बढ्ता गरिकन तपाईँको पवित्र आत्मा खन्याउनुहोस्। साँच्चै बढ्ता गरिकन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनमा लेखिएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरूले सारा सामरियामा, यहूदियामा अनि पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी तिमीहरू हुनेछौ। साँच्चै ती नै पवित्र आत्माको हामी इच्छा गर्दछौँ प्रभु, किनकि हाम्रो शक्तिले हामी सक्दैनौँ, हाम्रो बलले हामी सक्दैनौँ, तर साँचो सामर्थ्य चाहिँ परमप्रभु तपाईँबाट नै आउँदछ। साँच्चै तपाईँको आत्माले हामीलाई भर्नुहोस्, तपाईँको त्यो सुवासनाले हामीलाई भर्नुहोस्। तपाईँको उपस्थितिमा, त्यो उपस्थितिभित्र हामी जान चाहन्छौँ, जहाँ चाहिँ आनन्द, धेरै नै आनन्द अनि आनन्द अनि शान्ति छ, जहाँ चाहिँ हामी हरेक कुरालाई बिर्सँदछौँ। परमेश्वर, तपाईँको आनन्दमा हामीलाई तपाईँले डोर्याउनुहोस्। तपाईँको पवित्र आत्माको भरिपुरीमा हामीलाई तपाईँले डोर्याउनुहोस् प्रभु। हो परमेश्वर, हामी आफैलाई तपाईँको अघि ल्याउँदछौँ। हामी आफैलाई तपाईँको अगाडि हामीलाई तपाईँले तयार गर्दछौँ हामी प्रभु, किनकि तपाईँको वचनमा लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँदैछु, यदि कसैले मेरो आवाज सुनेर मेरो निम्ति ढोका खोलिदियो भने म त्यस कहाँ पस्नेछु र त्यससँग त्यस कहाँ बास गर्नेछु। परमप्रभु, साँच्चै आज हाम्रो हृदयको ढोकाहरू हामी तपाईँको निम्ति खोल्दछौँ। आज हाम्रो हृदयहरूमा चाहिँ परमेश्वर सफा गरिकन तपाईँलाई निम्त्याउनलाई हामी तयार हुँदछौँ प्रभु। आउनुहोस् अनि तपाईँ बास गर्नुहोस्। यो हृदयको कोठालाई चाहिँ परमप्रभु तपाईँको निम्ति हामी तयार पार्नलाई प्रभु आफैले त सक्दैनौँ, तर परमप्रभु तपाईँले नै सहायता गर्नुहोस्। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद चढाउने।
येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद। उहाँले दिनुभयो येशू